15 पुसको साँझ 7 बजीतिर 10 मिनट जाँदै गर्दा भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 2 परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीबाट मगरगाउँतर्फ एक स्कुटर जाँदै थियो। बागमती प्रदेश 02 028 प 6610 नम्बरको उक्त स्कुटरका चालक थिए 31 वर्षीय निश्चल प्रकाश राज भण्डारी। स्कुटरकै पछाडि थिइन् उनकी श्रीमती 28 वर्षीय पूजा श्रेष्ठ। भक्तपुर सानो ठिमी धुन्चेपाखा बस्ने उनीहरू घरतर्फ जाँदै थिए। आफ्नै सुरमा स्कुटर चलाउँदै गरेका निश्चलको अगाडि अकस्मात एउटा कुकुर ठोकिन आइपुग्यो। कुकुरलाई जोगाउन खोज्दा उनको स्कुटर अनियन्त्रित भयो। बाटो क्रस गर्न लागेको कुकुरलाई जोगाउन खोज्दा निश्चलको स्कुटर अनियन्त्रित भएर दुर्घटना भयो। दुर्घटनामा श्रीमान निश्चलका साथै उनकी श्रीमती पूजा पनि घाइते भइन्। तत्कालै प्रहरीले उद्धार गरेर भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचारको लागि पठाएको थियो। 3 दिनसम्म उक्त अस्पतालमा उपचार भयो, तर त्यहाँ उपचार सम्भव हुन नदेखिएपछि 18 पुस दिउँसो 2 बजे निश्चल र उनकी श्रीमती पूजालाई थापाथली स्थित नर्भिक अस्पताल पठाएको थियो। दुवै दम्पतिको एक दिनसम्म नर्भिक अस्पतालमा उपचार भयो, तर 19 पुसको साँझ 7:30 बजे चिकित्सकले श्रीमान निश्चललाई मृत घोषणा गरे। स्कुटरकै पछाडि सवार उनकी श्रीमतीको भने अहिले पनि नर्भिक अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा परेको स्कुटर प्रहरी प्रभाग सानो ठिमीमा राखेर अनुसन्धान सुरु गरिएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान गर्दा पूजाले प्रहरीलाई दुर्घटनाको कारण खुलाएकी थिइन्। पूजाको भनाइलाई उद्धृत गर्दै जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी ढुन्डीराज न्याउपाने भन्छन्, उहाँहरू आफ्नै सुरमा स्कुटर चलाइराख्नु भएको रहेछ, कसैले ठक्कर दिएको पनि होइन रहेछ। कुकुरलाई जोगाउन खोज्दा दुर्घटनामा परेको देखियो। मृतक र घाइते झापाको भद्रपुर नगरपालिकाको उपमेयर चन्द्रा श्रेष्ठका छोरा बुहारी रहेको खुलेको छ। उनको परिवारले बताए अनुसार उनीहरू दुवैजना अस्ट्रेलिया उड्ने तयारीमा थिए। अस्ट्रेलिया जान भनेर झापाबाट बिदाबारी भएर उनीहरू काठमाडौँ आएका थिए, तर कुकुरका कारण निश्चलको अस्ट्रेलिया उड्ने सपना पूरा हुन पाएन। पूजाको चाहिँ खुट्टामा चोट छ, उनको उपचार जारी भएको डीएसपी न्यौपानेले बताए। सत्तारूढ नेकपा एमालेका नेता कार्यकर्तालाई पूर्व उपाध्यक्ष डाक्टर भीमबहादुर रावलसँग भेट्न प्रतिबन्ध लगाएको छ। पूर्वी नेपालको यात्रामा रहेका रावलले पूर्व पार्टीका स्थानीय कार्यकर्तासँगको भेटलाई प्राथमिकतामा राखेपछि एमाले नेतृत्वले जिल्ला जिल्लामा फोन गरेर भेटघाट नगर्न कडा निर्देशन दिएको बताएको छ। एमालेबाट निकालेपछि देशव्यापी अभियान चलाउन लागेका रावल हिजोबाट कोशी प्रदेशको भ्रमणमा निस्किएका छन्। इलाम, मोरङ, सुनसरी, झापा लगायतका पूर्वी जिल्लाहरूमा पहिलो चरणको जागरण अभियान चलाउने उनको योजना छ। हिजो विराटनगर पुगेका उनलाई दुर्गा प्रसाईका समर्थक र नेकपा एसका कार्यकर्ताले विमानस्थलमा स्वागत गरेका थिए। एमालेमा अध्यक्ष केपी शर्मा ओलीको पेलाइमा परेका नेता कार्यकर्तालाई समेट्ने योजना बनाएका रावलसँग प्रदेश स्तरका केही एमाले नेताहरूले पनि गोप्य भेटघाट गरेका थिए। सोही सूचनाको आधारमा बालुवाटारबाट भट्टाभट फोन गर्न थालिएको बुझिएको छ। बताएअनुसार प्रधानमन्त्री ओलीको निर्देशनमा प्रमुख सल्लाहकार तथा उपमहासचिव विष्णु रिमाल, स्थायी कमिटी सदस्य भानुभक्त ढकाल लगायतका नेताले पूर्वका नेता तथा कार्यकर्तालाई फोन गर्दै रावलसँग नभेट्न कडा निर्देशन दिएका हुन्। रावलको अभियान बिथोल्न समेत निर्देशन गएको दावी गरिएको छ। हिजो साँझ रावलसँग भेटेका एमालेका एक नेताले भने, डाक्टर साहब हाम्रो पुरानो नेता हो, यहाँ विराटनगर आउने थाहा पाएपछि साँझ भेट्न गयौँ, तर आज बिहानै माथिबाट हामीलाई नभेट्नु, फोटो भिडियो खिचेर हिरो नबनाउनु भन्ने फोन आयो। मातृभूमि जागरणका एक सदस्यले पनि प्रधानमन्त्री ओलीले अभियान बिथोल्न कार्यकर्ता परिचालन गरेको दावी गरे। अहिले पो फरक बाटो बनाउँदैछौँ, हिजोका दिनमा हामी पनि एमाले नै त हौँ, उनले भने। हाम्रो अभियानलाई असफल बनाउन खास गरी डाक्टर साहबसँग भेटघाट गरेमा कारवाही गरिने चेतावनी समेत दिएको रहेछ। मोरङ कारागारमा कैद भुक्तान गरिरहेका एकजना कैदीको मृत्यु भएको छ। हाटनाता करनी मुद्दामा दोषी ठहर भई कैद भुक्तान गरिरहेका बेलबारी नगरपालिका 4 का 67 वर्षीय अमरबहादुर राईको मृत्यु भएको हो। जेलर गौरव ढुङ्गेलका अनुसार श्वास प्रश्वासमा समस्या भएपछि राईलाई उपचारको लागि दिउँसो 2:15 बजेतिर कोशी अस्पतालमा भर्ना गरिएको थियो। उपचारको क्रममा उनको दिउँसो मृत्यु भएको हो। जिल्ला अदालत मोरङले 2073 साल माघ 9 गते उनलाई 14 वर्ष कैद सजाय सुनाएको थियो। राई 2073 जेठ 23 गतेबाट कारागारमा थिए। महिला र पुरुष गरी 300 क्षमता रहेको मोरङ कारागारमा 1110 जना कैदीबन्दी छन्। तनहुँको बन्दीपुर केबलकारको लिक भाँचिएपछि शनिबारदेखि सेवा बन्द गरिएको छ। शनिबार 2 नम्बर पोलसँगैको लिक भाँचिएर तारसँगै एउटा डिब्बा भुइँमा लत्रिएको थियो। त्यसैले बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडले प्रवर्धन गरेको केबलकार सेवा शनिबार र आइतबार 2 दिनको लागि बन्द गरिएको हो। डिब्बा खाली भएकाले मानवीय र अन्य भौतिक क्षति भने नभएको बताएको छ। केबलकारको मर्मतको काम भइरहेको छ। बन्दीपुर हिलका अध्यक्ष रामचन्द्र शर्माले भने केबलकारको सेवा थप चुस्त र दुरुस्त।
बनाउन केही विद्युतीय प्रणालीमा स्तर उन्नति गर्नुपर्ने भएकाले सेवा बन्द गरिएको बताएका छन्। केबल कार सेवा बन्द भए पनि स्काई साइक्लिङ, जिप लाइन र रेस्टुरेन्ट सेवा भने नियमित रूपमा सञ्चालनमा छन्। कैलालीमा जङ्गली जनावर मार्न थापिएको विद्युतीय धरापमा युवक परेको घटनामा 4 जना पक्राउ परेका छन्। गौरीगङ्गा नगरपालिका 1 को मवारी सामुदायिक वनमा विद्युतीय तार बिछ्याएर थापिएको धरापमा परेर गत भदौमा सोही ठाउँ बस्ने 20 वर्षीय आदित्य चौधरी घाइते भएका थिए। उक्त घटनामा गौरीगङ्गा नगरपालिका 3 बस्ने 35 वर्षीय धनीराम चौधरी, 40 वर्षीय शनिराम चौधरी, 32 वर्षीय बाबुराम चौधरी र 26 वर्षीय बिनु चौधरीलाई पक्राउ गरिएको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिए। उनीहरू विरुद्ध ज्यान मार्ने उद्योग शीर्षकमा मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको बोहराले बताए। धरापमा परेर घाइते भएका चौधरी भने उपचारपछि घर फर्किसकेका छन्। काठमाडौँको धोबी खोलामा कार खसेको छ। BAA 8714 नम्बरको सेतो रङको कार आज बिहान मदन भण्डारी कलेज नजिकको खोलामा खसेको हो। कार उत्तानो परेको छ। कार चालक ललितपुरको कुपन्डोल बस्ने विनित विक्रम सिजापतिले जिम गर्न जाँदै गर्दा बढी मोडिएर कार खसेको प्रहरीलाई बताएका छन्। नयाँ बानेश्वरको डीएसपीले वीरेन्द्र गोदारले कार दुर्घटनामा मानवीय र सार्वजनिक सम्पत्ति क्षति नभएको बताए। नेकपा एमालेका नेता गोकुल बास्कोटाले एमाले छाड्नेहरूप्रति कटाक्ष गर्दै खाएको थालमा चुट्नु राम्रो नहुने बताएका छन्। झन गएपछि सराप्ने संस्कार वाहियात भएको उनको भनाइ छ। आज बिहान सामाजिक सञ्जालमा बास्कोटाले लेखेका छन्, आफ्नै लागि आउनेहरू आए, सके जति लाभ लिए र गए। हाइट र लाइट एमालेकै टोपी, धोती अनि गुन्यो चोली लगाएर बढाए। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले एमाले छाडेको स्टाटस फेसबुकमा लेखेपछि पूर्वमन्त्री बास्कोटाले पनि फेसबुक मार्फत नै सो टिप्पणी गरेका हुन्। उनले मान्छेको वास्तविक परीक्षण सजिलो, स्वार्थपूर्ति र पदीय महत्वाकांक्षामा होइन, सङ्कट, त्याग र सङ्घर्षको समयमा हुने स्मरण गराएका छन्। उनी लेख्छन्, खाएको थालमा चुट्नु राम्रो होइन, झन गएपछि सराप्ने संस्कार वाहियात नै हो। आइतबार प्रतिकूल मौसमका कारण नेपालका धेरैजसो विमानस्थलमा उडान प्रभावित बनेको छ। त्रिभुवन विमानस्थलमा भने उडान समस्या रहेको छ। वायुसेवा कम्पनीहरूका अनुसार आज बिहान भद्रपुर, भरतपुर र पोखरा बाहेकका विमानस्थलमा उडान हुन सकेन। तुमलिङटार, विराटनगर, जनकपुर र नेपालगञ्जमा 10 बजेपछि हुस्सु खोल्न थालेको छ। यद्यपि उडानहरू प्रभावित रहेको बुद्ध एयरले जनाएको छ। तराई र पहाडी भेगमा बाक्लो हुस्सुको कारण उडान प्रभावित हुने गरेका छन्। सोही कारण आज बिहानका अधिकांश आन्तरिक उडान डिले भएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। सर्लाहीमा स्थानीयसँग झडप भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 5 राउन्ड हवाई फायर गरेको छ। सर्लाहीको रामनगर गाउँपालिका 5 स्थित बैजनाथ चोकमा मापसे चेकिङमा खटिएको प्रहरीसँग स्थानीय युवासँग विवाद भएपछि तनाव सिर्जना भएको थियो। चेकिङका क्रममा प्रहरीमाथि नै आक्रमण भएपछि स्थिति नियन्त्रणमा लिन हवाई फायर गर्नु परेको मध्य प्रदेश प्रहरी प्रवक्ता एसपी सुभाष बोहराले बताए। गैराती करिब 9 बजीतिर बैजनाथ चोकमा इलाका प्रहरी कार्यालय गढहिया डुमरियाका प्रमुख प्रहरी निरीक्षक उज्जवल कार्कीको कमान्डमा मापसे चेकिङ भइरहेको थियो। सोही क्रममा रामनगर गाउँपालिका 5 का वडाध्यक्ष श्रीनन्दन यादव सहितको टोलीले चेकिङलाई अवरोध गर्न खोजेको प्रहरीको भनाइ छ। उनीहरूको आक्रमणबाट प्रहरी हवलदार शैलेन्द्र राईको टाउकोमा चोट समेत लागेको बोहराले बताए। राईको उपचार जनकपुर न्युरो अस्पतालमा भइरहेको छ। त्यसपछि स्थिति नियन्त्रण लिने क्रममा प्रहरीले 5 राउन्ड हवाई फायर गरेको हो। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले सर्लाहीका डीएसपीको कमान्डमा थप टोली झिकाएको थियो। वडाध्यक्ष श्रीनन्दन यादवले भने प्रहरीले चेकिङको नाममा स्थानीयसँग रकम असुलेको र केहीलाई हिरासतमा राखेको गुनासो आएपछि आफू सो स्थानमा पुगेको बताए। आफूले मापसे नगरेको र प्रहरीलाई आक्रमण पनि नगराएको उनको भनाइ छ। म कहिले मापसे गर्दिन, वडाध्यक्ष यादवले जानकारी दिए। लोकल केटाहरूसँग प्रहरीको लफडा भएपछि मैले त छुट्याएको थिएँ, त्यो भिडियोमा पनि देखिन्छ, हेर्नुहोला।